विद्यालयमा कृषि कर्म गरेर खर्च जुटाउँदै त्रिभुवन मा वि का विद्यार्थी। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दीप सञ्चनाल। बागलुङको बडीघाट गाउँपालिका 2 खरबाङ स्थित त्रिभुवन मा वि का विद्यार्थीले लगाएको मकै यो वर्ष निकै राम्रो फल्यो। हिउँदमा तोरी समेत राम्रो थियो। विद्यालयले भाडामा लिएको 4 रोपनी जमिनमा विद्यार्थीले सामूहिक धान रोपाई पनि गरेका छन्। शिक्षकले खेतबारीमै लगेर विद्यार्थीलाई अन्नबाली लगाउन सिकाउँछन्। विद्यालयकै जमिनमा भने 3वटा प्लास्टिकका हाइटेक टनेल छन्। ती टनेलमा गोलभेडा, बोडी, खुर्सानी लगायतका तरकारी खेती गरिन्छ। अन्नबाली र तरकारी खेतीबाट विद्यार्थीहरूले कमाई गरेका छन्। कमाईलाई एक डालो बनाएर आवश्यकता अनुसार खेती खर्च गर्ने गरेको प्रधानाध्यापक ढालमणि भण्डारीले बताए। गण्डकी प्रदेश सरकारले दिएको 2 लाख बिउ पुँजीबाट कक्षा 9 देखि 12 सम्मका विद्यार्थी मिलेर खेती लगाएका हुन्। कापी कलमदेखि स्वास्थ्य तथा सरसफाइका सामग्री किन्नका लागि यो कमाईले सहयोग पुगेको भण्डारीले बताए। बालबालिकाले काम गर्न सिक्ने, बचत गर्ने र सदुपयोग गर्ने पद्धति पनि सिकाइ हुने रहेछ। उनले भने, पढाइको भन्दा एक दिन टनेलमा पुगेर काम गर्दा धेरै स्मरण गर्न सकिन्छ। यो काममा यहाँका 100 विद्यार्थीले पालो गरेर काम गर्छन्। कमाउँदै पढाउँदै अभियानमा जोड दिएको उनले बताए।